लिडर सर हुनुहुन्छ नेपालको। उहाँहरू चाहिँ म चाहिँ भर्खर भर्खर भन्दा 3-4 वर्ष भयो सिस्टम सुरु भएपछि नेपालमा छु होइन। उहाँहरू चाहिँ धेरै वर्ष अगाडिदेखि डिएक्सन पनि गर्नुभएको, उहाँहरूको चाहिँ पुरानो अनुभवहरू छ, अध्ययनहरू छ, आफैमा खाएर सरले त धेरै राम्रो रिजल्ट पाउनु भएको छ। सबैभन्दा ठुलो कुरो त अध्ययनभन्दा पनि आफ्नो अनुभव हुन्छ नि। उहाँले चाहिँ आफैले चाहिँ जुन हाम्रो डिएक्सनको हरेक प्रोडक्टहरू चाहिँ आफैले खाएर चाहिँ थाहा पाएर चाहिँ अरूलाई चाहिँ बताउन एकदमै सहज छ। अनि त्यस्तै गरी उहाँले पनि राम्रोसँगले चाहिँ आफैलाई चाहिँ शरीरमा भएको समस्याहरूबाट चाहिँ ठिक भएर उहाँले चाहिँ हामी माझमा अब बताउनु हुनेछ। र त्योभन्दा बिचमा मलाई अलिकति एउटा यहाँनिर तपाईँहरूको माझमा चाहिँ राख्नु मन लाग्यो। यहाँ एउटा बुक लिएर आएँ। उहाँ चाहिँ हाम्रो अघि नै मैले नाम भने हजुरहरूलाई, निलबहादुर राई। उहाँ चाहिँ थोरै म यो पढेर सुनाउन चाहन्छु ताकि हजुरहरूलाई पनि अलिकति डिएक्सन के रहेछ त भन्ने होस् न भनेर चाहिँ यहाँ म अस्ति काठमाडौँ गएर थिएँ, उहाँले दिएर पठाउनु भएको थियो। यो चाहिँ पूर्व पहाडी जिल्ला खोटाङमा जन्मिनु भएको निलबहादुर राई, जो मेरो स्पोन्सर, मलाई यहाँ डिएक्सनमा ल्याउनुहुने, उहाँ चाहिँ औपचारिक रूपमा त धेरै पढ्नु पाउनु भएन, तर भाग्यको खेलले गर्दा ब्रिटिस आर्मीमा भर्ना भई चाहिँ सिङ्गापुर, हङकङ, मलेसिया, बर्मा हुँदै होइन जर्मनसम्म बेलायतको फौजमा ज्यानमा जोखिम के भन्छ भिरेर हिँड्नुभयो र बहादुरी पनि कमाउनु भयो होइन, एउटा ब्रिटिस आर्मी भएर। अनि समयको अन्तरालसँगै उहाँको उमेर चाहिँ 77 वर्ष, लगभग अहिले 78मा लागिसक्नु भएको छ। तर हेर्दा उहाँ चाहिँ अरे 25-30 को जस्तै देखिनुहुन्छ अरे त। कारण किन भन्दाखेरि चाहिँ डिएक्सनको प्रोडक्ट उहाँले चाहिँ कन्टिन्यू युज गर्नुभएको चाहिँ उहाँले 2003-4 देखि नै सुरुवात गर्नुभएको होइन। अनि उहाँले चाहिँ अब हिम्मतिलो र छिटो जस्तो देखिनुहुन्छ होइन। उहाँ बिहानै 5 बजी उठ्नुहुन्छ है, 5 बजी भन्दा नि अगाडि उठ्नुहुन्छ कहिलेकाहीँ त है। अनि बिहानै उहाँ चाहिँ हिँड्ने गर्नुहुन्छ। अनि हिँडेर हिँडडुल गरेर आएर चाहिँ अब ब्रिटिस मान्छे सधैँ ट्रेनिङहरू तालिमहरू भइरहेको छ बाहिर, त्यो मान्छेलाई शरीरमा एउटा आदत बनिन्छ कि मान्छेले जसो गर्यो त्यस्तै नै। र त्यसरी नै उहाँ चाहिँ अब त्यति 76 वर्षको बुवा भएर पनि उहाँले चाहिँ आफ्नो जुन कुराहरू गरिराख्नु भएको शरीरलाई कसरतहरू एक्सर्साइजहरू त्यो चाहिँ उहाँले कन्टिन्यू गर्नुहुन्छ। त्यो भएर चाहिँ उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ। अनि त्यसरी सँगसँगै उहाँले चाहिँ हिँडडुल गरेर चाहिँ घरमा आएर खानपान खाइसकेपछि चाहिँ साथीभाइ र युवाहरूलाई चाहिँ जम्मा गर्ने दिउँसो चाहिँ होइन, जम्मा गरेर चाहिँ स्वदेशमा लाखौँ कमाउने बाटोहरू चाहिँ धेरै छन् भनेर चाहिँ उहाँले देखाउनु सुनाउनुहुन्छ अरे के डिएक्सनकै बारेमा। अनि सिकेका महत्त्वपूर्ण सिपमध्ये एक हो डिएक्सन। डिएक्सन मार्केटकै बारेमा उहाँले चाहिँ घरमा ठुलो टिभी छ यसरी नै होइन, अनि ल्यापटपसँग चाहिँ उहाँले सिकाउँदै बस्नुहुन्छ। उहाँ जतिको उमेरको त छौँ नि हामी त होइन, हामी त अलिकति यङ छौँ, केही गर्न सक्ने हामीसँग जोस जाँगर हिम्मत छ नि त होइन।
यसको माध्यमबाट चाहिँ जनतालाई कसरी आय आर्जन गर्न सकिन्छ, कसरी आर्थिक विकासमा जोड्न सकिन्छ र कसरी योगदान छ।
उहाँ यति पाएको भएर पनि उहाँले चाहिँ यस्ता कुराहरू चाहिँ सिकाउँदै बस्नुहुन्छ। अनि उहाँले चाहिँ अब पछाडि डिएक्सन निकै ठुलो निरोगी जीवन बिताउन सकिन्छ भन्ने मूल उद्देश्यका साथ काम गरिरहेर उहाँले बताउनुहुन्छ भनेर चाहिँ यसरी यहाँ चाहिँ आएको रहेछ। यो त हाम्रो खुसीको कुरा हो होइन। हामी सबैजनाको पनि भोलि यसरी नै नामहरू आयो, फोटो आयो भने त खुसीको खबर हो नि त होइन, आफ्नो ठाउँमा बसेर आफ्नो घरमा बसेर चाहिँ। अनि यसै गरी उहाँ भन्नुहुन्छ युके बसे भने सरकारले बसी बसी महिनाको 4-5 लाख त पेन्सन बापत कमाउँछु, तर मलाई बसेर खान मन पर्दैन अरे है। यतिको उमेरको मान्छे पनि झट्ट पत्याउन नसक्ने पनि झन्डै 15 वर्षदेखि डिएक्सनमा लागेका यी वृद्ध युवा अरे क्या, वृद्ध पनि अरे अब युवा निलबहादुर राई घरमा बसी बसी मासिक कमाई झन्डै 8-10 लाख आर्जन गर्दछन्। यति मात्र होइन, यिनी मनका धनी पनि छन्। धार्मिक र अपरोपकारी भावना भएका निलबहादुर दुखी गरिबी असहाय अवस्थाहरूलाई सक्दो सहयोग गरी बस्नुहुन्छ। उहाँले चाहिँ सहयोग पनि धेरैले गर्नुहुन्छ है। त्यसरी उहाँ चाहिँ 76-77 वर्षको बुवाले त यसरी गरिराख्नु भएको छ आफ्नो ठाउँमा बसेर होइन। हिजोको दिनमा चाहिँ उहाँ युके फेरि रिटर्न जाँदाखेरि त उहाँलाई भत्ता नै कति धेरै पैसाहरू आउँथ्यो, तर त्यो लोभ गर्नु भएन। आफ्नै देशमा बसेर सबैलाई सेवा।
गर्दाखेरि हैन, अब यही स्वास्थ्यकै विषयमा कुरा गर्दाखेरि चाहिँ सबैको एउटा मान सम्मान इज्जत पनि पाउने भनेर चाहिँ उहाँ नेपालमा बसेरै गर्नुहुन्छ। अन्त हामीसँग त त्यस्तो अवसर केही छैन हैन। डिएक्सनले यति राम्रो अवसर दिएको छ, हामीले त हाम्रो त छ नि त उमेर हैन, गर्न सकियो, गर्ने नै हो भने। त्यसै गरी हामी पनि लागि परेर गरौँ। सरहरूले यति राम्रो हामीलाई चाहिँ सन्देश दिनुहुन्छ। अब यो अवसरलाई पनि हामीले चिनिएन भने चाहिँ हामी आफै नै के हो त पछि पर्न सकिन्छ।